पट्टिको दृश्य र आज के कति काम हुन्छ त्यो पनि अपडेट भइ नै हाल्छ। र विशेष गरी निकै ठुलो सङ्ख्यामा आज श्रमदान। अहिले चाहिँ यो मैले भन्दै आइरहेको छु 5 र 15 होइन, विशेष गरी
नभएदेखि बाँचुन्जेल त हर्क साम्पाङलाई साथ दिनै मन लाग्छ सकुन्जेल, तर खोइ सकिँदैन।
अहिले मेयर आफै पनि श्रम गरिराख्नु भएको छ, देख्नुभयो?
हर्क साम्पाङ मेयर देखेको मैले त्यहाँ नमस्ते गरेको, सुन्दा नि सुन्नु भएन के हिलै सरी उहाँ व्यस्त हुनुहुन्छ काममा।
हजुर, कस्तो लाग्छ? है? ओहो
एकपल्ट हाम्रो चटरैया यो खामा नि आउनुभएको चिन्छु, अनि मैले हेरिरहेको छु ऊ
हो हो,
आमा तपाईँ नउचाल्नु होला।
फेसबुकमा।
भारी छ भारी।
म लाइनमा।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म आइसकेको छु धरान 15 र 5 जोड्ने यो बगरकोट पुल। र आज निकै भिडभाड छ र विशेष गरी आज शनिबार बृहत सोमबार र आजको सोमबार यो 5 र 15 लाई जोगाउने श्रमदान। र अहिले म यो पुलदेखि तपाईँहरूलाई देखाउनेछु, त्यसपछि तल पनि जानेछु अहिलेको अवस्था। ल, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ श्रमदाताहरूको लाइन सँगै यहाँ जेसिबी अहिले पोखरीमा पसेर होइन श्रम यो ग्याबिङ जाली लाउने काम भइरहेको छ, हामी देख्न सक्छौँ। यस्तो छ अहिलेको अवस्था। यो पोखरी भित्र पसेर होइन ग्याबिङ जाली। र विशेष गरी 5 नम्बर वडा यो देखिराख्नु भएको छ, यो चाहिँ एकदमै जोखिम भएको कारणले गर्दा स्थानीय आफैले पनि ग्याबिङ जाली लाउँदै हुनुहुन्थ्यो र पनि आफूले मात्र सम्भव नभएर चाहिँ आज बृहत श्रमदानबाट यो काम भइरहेको छ। माथिल्लोपट्टि पनि भइरहेको छ र तल्लो साइड 5 र 15 को लागि नै काम भइरहेको छ। ल, बगरैभरि श्रमदाताहरू, यो माथिल्लोपट्टिको दृश्य। र आज के कति काम हुन्छ त्यो पनि अपडेट भइ नै हाल्छ। र विशेष गरी निकै ठुलो सङ्ख्यामा आज श्रमदाताहरू जुट्नु भएको छ। र अहिले चाहिँ म तल झरिसकेको छु र श्रमदाताहरूको यो मेला है, श्रमदानको मेला देखाउनेछु। यो माथिल्लो साइड र यहाँबाट म देखाउँदै तल्लो साइड जानेछु। अहिलेको श्रमदान, बृहत श्रमदान, श्रमदानको मेला यो धरानमा अहिले पछिल्लो समय यसरी नै विकासको कामहरू भइरहेको छ। र विशेष गरी आज हामी देख्न सक्छौँ यो लाइन यहाँ तलसम्म तलतर्फ गइरहेको छ। 5 नम्बर वडा होइन, मैले भन्दै आइरहेको छु एकदमै जोखिम भएको कारणले गर्दा यता 15लाई पनि ध्यानमा राखेर अहिले यसरी ग्याबिङ जालीको लागि ढुङ्गा कलेक्सन गर्ने काम भइरहेको छ र धेरैभन्दा धेरै सङ्ख्यामा आउनु भएको छ श्रमदाताहरू। नाचगान गीत सँगै अहिले काम कति धेरै आउनु भएको छ भनेर तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। ल, आज प्रेम सरसँग हामी जोडौँ। निकै लामो समयपछि आज श्रम अभियानमा। नमस्कार प्रेम सर, आज हामी यहाँ बगरमा छौँ, के
नमस्कार मिस।
हजुर, ए बगरकोटको बगरमै छौँ आज।
गर्दैछौँ आज? हजुर,
विशेष गरी अब पहिलो नम्बरमा उता देखाइदिनुहोस् होइन, यो जुन हाम्रो यो ठुलो पुल छ बगरकोटको पुल, यो चाहिँ अब भत्किएर भन्दा नि अस्तिको बाढीले चाहिँ यहाँ भत्काएको छ, जोखिमपूर्ण अवस्थामा छ।
15। हजुर, ओहो, जोखिम।
त्यसको लागि चाहिँ आज चाहिँ यति धेरै जनसागर श्रमदाताहरू त्यहाँ माथिदेखि हजारौँ हजार हुनुहुन्छ होइन।
हजुर, हो
र अहिले मैले देख्दैछु होमताङ्गे परिवारबाट चाहिँ हामी आउँछौँ है भनेर हिजो अस्ति नै जानकारी थियो, हामी धेरैजना छौँ भन्दै हुनुहुन्थ्यो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र के छ, सुकुवाबा माङ्गेना चेली संस्था धरानबाट पनि आउनु भएको रहेछ, संस्थाबाट पनि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज भनेको चाहिँ बृहत काम पनि हुन्छ, बृहत मान्छे पनि छौँ।
हो हो, आज
विशेष गरी चाहिँ हाम्रो यो पुल जोगाउनुको लागि, यो पुल अहिले जोगाएन भने धेरै क्षति हुन्छ, यो सबैलाई थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि सबैजना मिलेर मैले चाहिँ भन्ने गर्छु कि अब धरानवासी भएको कारणले धरानलाई नै जोगाउनुको लागि चाहिँ कुनै पनि पार्टी, जाति, धर्म यस्तो कुराहरूमा चाहिँ विभेद नगरिकन राम्रो काम र धरानको संरक्षण र धरानको विकासको लागि हो भने तपाईँहरू सबै जोडिनुहोस् भन्ने हो कि मेरो चाहिँ आग्रह। र त्यही अनुरूपै हामी पनि हिँडिरहेका छौँ।
र
र आज धेरै श्रमदाताहरू हुनुहुन्छ, अब धरानको हुनुहुन्छ, धरान बाहिरबाट हुनुहुन्छ होइन।
हजुर
अब उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ विशेष चाहिँ, किनभने अब धरानको लागि भनेर मेयर हर्क साम्पाङको अभियानलाई मन पराएर होइन, मेयर हर्क साम्पाङ चाहिँ मेयर ठिक हुनुहुन्छ है, यस्तो मान्छेलाई चाहिँ साथ दिनुपर्छ भनेर चाहिँ टाढा टाढादेखि आउनुभएको पाहुनाहरूलाई पनि एकदम स्वागत छ। र विशेष गरी चाहिँ अब आजको हाम्रो काम भनेको चाहिँ यो पुल जोगाउने हो। यहाँदेखि तलसम्मै ग्याबिङ वाल लाइन्छ र उतापट्टि पानीले जहाँ जहाँ कटान गरेको हुन्छ त्यहाँनिर चाहिँ हामीले ग्याबिङ वाल लाउँछ।
हजुर,
जस्तै उ तल त्यत्रो यो जुन तल रातो घरको अगाडि अस्ति त्यत्रो लगाइएको छ होइन, अब यहाँ अहिले हुँदैछ, यहाँदेखि तलसम्म जाली देखिँदैछ नि, त्यहाँसम्म चाहिँ आजको काम हुन्छ।
हो हो हो। र 15 तर्फ पनि लाइनेछ, यता 5 तर्फ पनि लाइनेछ होइन त?
र 5 वर्ष पनि हजुर
पुलसँगै बस्ती पनि त जोगियो नि त होइन र?
हजुर हजुर, बस्ती बच्यो नि त, बस्ती पनि बचाउनु पऱ्यो नि त हामीलाई।
हो, बस्ती पनि जोग्यो, पुल पनि जोग्यो होइन त?
हजुर, पुल पनि जोग्यो।
र आज विशेष गरी अब के कति काम हुन्छ आज, सक्छ सक्दैन त थाहा भएन, तर पनि
आज काम चाहिँ धेरै छ, तर मान्छे पनि धेरै भएकोले अब सक्छौँ भन्ने आशा छ।
हो हो। र अहिले अब देखिरहँदा यहाँ वडाको जनप्रतिनिधिहरू कतिको आइराख्नु भएको छ, भेट्नु भएको छ छैन, के छ?
अहिलेसम्म चाहिँ मसँग कोही पनि भेट हुनु भएको छैन। अहिलेसम्म चाहिँ अब मेयर साहबसँग नि भेट भएको छैन, यहाँको जनप्रतिनिधिहरूसँग नि भेट भएको छैन, आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ।
सबैजना आफ्नो काममा। हजुर, भिड छ।
त्यसले गर्दाखेरि भिडभाड बढी छ।
हजुर,
अहिले भेट भइहाल्छौँ, पक्कै पनि आउनु भएको छ, किनभने मेयर साहब त आइहाल्नुहुन्छ।
हो हो
र वडाको वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधि सम्पूर्ण वडावासी हुनुहुन्छ भन्ने पूर्ण ढुक्क छु, पूर्ण आशामा छु।
है,
किनभने आफ्नो ठाउँ बनाउनु आफै निस्किएन भने कसले बनाइदिने?
अरू आएर बनाइदिँदैन।
अरू आएर त बाटो देखाइदिने भयो त, यसो गर्नुपर्छ है भन्ने भयो त आफै जाग्ने हो नि। त्यसले गर्दा आउनु भएको छ भने चाहिँ पूर्ण आशा छ।
ल, समयको लागि धेरै धेरै धन्यवाद प्रेम सर, अलिक व्यस्त पनि होइन, अब यताउता हेर्नु पनि पर्छ।
हस्, धन्यवाद। हस्।
अहिले भर्खरै मैले स्वतन्त्र नागरिक समाज को सचिव प्रेम सरसँग कुराकानी गरेँ र अब भरे चाहिँ म यहाँ तल्लो साइडमा जानेछु। पहिले यहाँ तयारी हुँदैछ जाली, पुलसँगै बस्ती संरक्षणको लागि भनौँ होइन, एकदमै महत्त्वपूर्ण काम। र हजुर, ए मलाई नै पो घेरेर आउनुभएछ है, हुन्छ।
हेलो हेलो, हामी
ल, यति भिड छ है, भिडको कुरा नगरौँ। र आजको काम यो विशेष गरी ग्याबिङ जाली कति लगाइनेछ भन्ने कुरा अहिले हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ भन्दै सेवारो। ल, यहाँ धमाधम तयार हुँदैछ जाली सँगै यो तयार भएको जालीहरू चाहिँ। नमस्कार, आजको काम देखाउँछु, त्यसपछि कुराकानी पनि जोड्ने नै छु। बृहत श्रमदान श्रमदाताहरू ओर्लिनु भएको छ यसरी। एकदमै घुइँचो छ, भिड छ, नाचगान जाने बाटोसम्म छैन है। युवा सबै उमेरको हुनुहुन्छ, यो उमेरको मात्र भन्दै मिल्दैन है। अहिलेको अवस्था देखाउँदै म जाँदैछु। जाने बाटोसम्म छैन होइन। नगरको जेसिबी को साथमा यसरी यो भित्ता देख्न सक्नुहुन्छ। 5 नम्बर वडा। भिड छ होइन, एकदमै भिड छ, धेरैभन्दा धेरै आउनु भएको छ। अहिलेको अवस्था जाली भर्ने काम, ढुङ्गा ओसार्ने काम होइन, एकैसाथ यति धेरै काम। र यहाँबाटै जानु चाहिँ पर्ने हुन्छ, तर उहाँहरू काम गरिराख्नु भएको कारणले गर्दा हामी अहिले त आमा पनि आउनु भएको छ है। यसरी सकेको चाहिँ आफूले आफ्नो तर्फबाट होइन सघाउनु पर्छ। उहाँहरूको नमस्कार, विचार सोच है यति राम्रो। उहाँहरूलाई डिस्टर्ब
तपाईँ आमा नउचाल्नु ल, उताइदिन्छु म।
भारी छ, भारी भन्नु नि। ल यता नमस्कार आमा,
भाग्यमानी नानी,
कहाँबाट हो तपाईँ चाहिँ?
हामी 12 क्षेत्र
12 क्षेत्र।
नगरपालिका 1बाट आएको म चाहिँ, तर 1 2बाट आएको छौँ थुप्रैजना।
ए
अनि एक झन्डा चोक, अर्कोलाई झन्डा चोक के भन्छ नानी?
हो हो, झन्डा चोक।
हजुर
त्यहाँबाट आज श्रमकै लागि हो?
हजुर, श्रमकै लागि आएको।
आज तपाईँहरूको टिम नै आउनु भएको छ?
हजुर, होम त पहिलोचोटि।
ओहो ल, पहिलोचोटि हो तपाईँ? कस्तो भइरहेछ?
मलाई त एकदम रमाइलो लागेको छ, काम गर्न नसके पनि जे जति आफ्नो सक्दो होइन, एउटा दुईटा ढुङ्गा उचाल्नै आएको।
हजुर हजुर। कति वर्ष पुग्नुभयो?
62।
62।
हजुर
62 वर्ष पुग्नुभयो, तर पनि श्रम गर्नका लागि यति धेरै जोस जागर।
हजुर, अब गर्नुपर्छ नि त। यसरी हाम्रो उमेर हुँदाखेरि कसैले यसरी श्रम गर्नु भनेन।
हजुर
अहिले भर्खर कसैले जन्माउन सकिन्न, अहिले भर्खर नेपाल आमाले एउटा सन्तान जन्माइदिनु भएछन्।
हजुर,
श्रम गर्नुपर्छ, यसरी देश बनाउनु पर्छ भन्ने खालको सोच विचार। अनि हामी पनि रहरै लागेर आएको नानी।
है सघाउनु पर्छ भनेर आउनुभयो।
अनि गर्नुपर्छ त, नगरी त हुँदैन।
र अहिले अब
समाजको लागि नि गर्नै पर्छ, आफ्नो मात्रै स्वार्थपूर्ति गरेर हुँदैन नि त।
हो हो हो, भोलि आफ्नो ठाउँमा पर्दा पनि आउनुहुन्छ नि त होइन?
हो नि त।
यो पैँचो हो नि त होइन?
हजुर।
ल पैँचो लाउनको लागि
होइन, हामी त अब सक्दैनौँ र नभएदेखि बाँचुन्जेल त हर्क साम्पाङलाई साथ दिनै मन लाग्छ सकुन्जेल, तर खोइ सकिँदैन।
अहिले मेयर आफै पनि श्रम गरिराख्नु भएको छ, देख्नुभयो?
हर्क साम्पाङ मेयर देखेको मैले त्यहाँ नमस्ते गरेको, सुन्दा नि सुन्नु भएन के, हिलैसरी उहाँ व्यस्त हुनुहुन्छ काममा।
हजुर, कस्तो लाग्छ है? ओहो
एकपल्ट हाम्रो चटरैया यो खामा नि आउनुभएको चिन्छु, अनि मैले हेरिरहेको छु ऊ
हो हो,
आमा तपाईँ नउचाल्नु होला।
फेसबुकमा।
भारी छ भारी।
म लाइनमा यसरी काम गरेको बेसरी हेर्छु फोनमा।
कस्तो लाग्छ उहाँलाई देखिरहँदा?
उसले त जहिले पनि म लाइक दिन्छु, राम्रो लाग्छ र त नराम्रो कसले दिन्छ?
लाइक दिनुहुन्छ कति कति पटक?
उसको देखेको जति सबैमा हो त।
हो, त्यति धेरै मनपर्छ
त्यति धेरै माया लाग्छ यो छोराको।
हो। र अब भोलिको दिनमा अझ के गरेको देख्न चाहनुहुन्छ, कहाँसम्म पुगेको देख्न चाहनुहुन्छ?
यो नेपाल सबै बनाएको देख्न चाहन्छु। यो नेपाल
र
तपाईँ नउचाल्नु।
अब अरू अन्डा त थाहा छैन, छोरा मान्छे बनाउँछन्, बनाउनु पनि सक्छ सक्दैन पनि।
हजुर
हाम्रो नेपाल चाहिँ सबै अब मेरोदेखि माथि ठाउँमै पुगेर ठाउँदेखि नै सबै कन्ट्रोल गरेर हेर्ने चाहन्छु म त।
हजुर है, आशीर्वाद पनि।
हजुर, आशीर्वाद पनि लागोस्।
तपाईँको नाम पनि भनिदिनु न आमा।
धेरै मान्छेले कसैले नराम्रो त भन्दैछ, त्यसरी भन्ने मान्छेहरू बिस्तारै लाइनमा आउँछ कन्ट्रोलमा।
हजुर, नराम्रो भनेको पनि सुन्नुहुन्छ
सुन्छु, तर तिनीहरू बिस्तारै लाइनमा आउँछ जस्तो लाग्छ है मलाई।
है? अलिक बुझ्नलाई टाइम लाग्छ।
बुझ्न टाइम लाग्छ नि त। मेरो नाम त इन्द्रा कुमारी राई।
इन्द्र कुमारी राई, बरा क्षेत्र।
हजुर हजुर, नगरपालिका 1 झन्डा चोक मेरै घर छ।
अहो ल, आज यहाँ आएर श्रम गरिराख्नु भएको छ, ढुङ्गा बोकिराख्नु भएको छ, अब पहिले हेरिराख्नु भएको थियो होइन, सम्पूर्णलाई के भन्नुहुन्छ यो श्रमदान स्थलबाट?
हजुर, सम्पूर्ण सबैलाई के भन्छु भन्ने धन्यवाद दिन्छु सबैलाई धन्यवाद।
हजुर
राम्रो यसरी नै जुटेर जाम, मिलेर गरौँ दुःख सुख। एकजनाले मात्रै हुँदैन, सबै मिल्दाखेरि पहरा फोडिन्छ।
हजुर
एक थुक सुकी दुई ठुक ए धेरै ठुकी त नदी बहन्छ भने जस्तो क्या।
है,
सबै जुट्नै पर्छ, जुट्नु चाहिँ। मलाई एकदम राम्रो लागेको छ यसरी श्रम गर्नु, सबै मिलेर देश बनाउनु, विकास गर्नु मलाई अति नै मनपर्छ।
समयको लागि धन्यवाद है, कुराकानीको लागि आमालाई।
हजुर।
ल, अहिले भर्खरै मैले बरा क्षेत्रबाट आउनुभएको आमासँग कुराकानी गरेँ। उहाँसँगै यो खोला निकै ठुलो छ, हामी चाहिँ वारिपारी गर्न सक्ने अवस्था छैन है। र अहिले अब चाहिँ म यता साइड जाँदैछु, माथिल्लो साइड पनि देखाउने छु। र अहिले यो पानीलाई चाहिँ बाँडेर अहिले यसरी यो ढुङ्गा कलेक्सन गर्ने काम गरिराख्नु भएको छ है। यति यो देखिरहँदा चाहिँ एकदमै खुसी पनि लाग्छ होइन, दुःख पनि लाग्छ। किनभने चाहिँ अब जनताहरूले आफ्नो लागि गर्नुपर्ने समयमा होइन, आफ्नो ठाउँको लागि गरिराख्नु भएको छ, आवश्यक पनि हो। र अब सरकार राम्रो भइदिएको भए यो जनताहरूले यसरी दुःख पाउनु पर्ने अवस्था आउँदैन थियो भन्ने लाग्छ होइन। किनभने जनताले त आफ्नो कर्तव्यहरू त पुरा गरि नै राख्नु भएको छ नि त होइन, आफ्नो तर्फबाट दिनुपर्ने दिइ नै राख्नु भएको छ। धेरैभन्दा धेरै वैदेशिक रोजगारमा जानु परेको छ होइन। र यो श्रम अभियान आएपछिको यो परिवर्तन है, यो श्रम मेला सबैजनालाई एकजुट बनाउने अभियान पनि भन्छु म यो। र अहिलेको काममा पनि जोड्नेछु। यति यो मानव सागरै ओर्लिएको छ आज, देख्न सक्नुहुन्छ। मजाले देखाउँ, यो माथिल्लो साइडदेखि देखाउँदै आइरहेको छु। आज यति धेरै हुनुहुन्छ है, यहाँ को को आउनुभयो को को आउनु भएन भनेर सबैलाई भेट्न चिन्न गाह्रो छ। हजारौँ नै हुनुहुन्छ होला आज यहाँ श्रमदाता गन्यो भने होइन। र यहाँ माथि म्याक्स दाई, यहाँ इन्जिनियर सर होइन, एकदमै उहाँलाई यो श्रम अभियानमा काम गरिरहँदा चाहिँ एकदमै आत्तिराखेको हुनुहुन्छ क्या, किनभने चाँडोभन्दा चाँडो काम हुन्छ होइन, श्रमदाताहरूले छिटो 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 काम गरिरहँदा। र यता अहिले भर्दै हुनुहुन्छ, यतापट्टि फेरि जेसिबीले अर्को ठाउँ तयार गर्दैछ। ल अहिले इन्जिनियर कै निगरानीमा काम भइरहेको पनि जानकारी गरौँ। आज मौसमले साथ दियो भने धेरै काम हुन्छ यो देखिरहँदा। र विशेष गरी यो बगरकोटको पुल सँगै होइन 5-15 बस्ती जोगाउनको लागि मानव सागर ओर्लिएको छ श्रमदानमा। र यो जानकारी दिइरहँदा है यो बगरैभरि श्रमदाता।
अहिले जेसिबीले ठाउँ तयार गर्दैछ भने यता जाली पनि तयार भइसकेको छ। र अहिले फेरि यो ढुङ्गा को लागि लाइन बसौँ भनेर प्रेम सर आइसक्नु भएको छ। यस्तो छ अहिलेको अवस्था। यहाँ माथि पुल र यो खोला तरेर जाने अवस्था छैन होइन, सानो मान्छेहरूलाई त लान्छ पनि, जोगेर जानुपर्ने हुन्छ। र यहाँ पारी गएर पनि ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ। उहाँहरूको यो काम पनि देखाउँ है। र यता मेयर पनि आफै पनि अहिले ढुङ्गा जाली के छ भनेर सोध्दै हुनुहुन्छ। सबै उमेरको माथि घरहरू देखिन्छ। अहिले यहाँ लाइन लगाउँ भन्दै हुनुहुन्छ। खोलाको आवाजले गर्दा त्यति। अहिले चाहिँ यो मैले भन्दै हेरेको छु 5 र 15 होइन, विशेष गरी अहिले चाहिँ यहाँ कति धेरै श्रमदाता हुनुहुन्छ भनेर यहाँ हामी देख्न सक्छौँ। यहाँ अरुण कटुवाल दाइ धाराबाट आउनु भएको छ। ढुङ्गा यो खराइरहेको सुन्दाखेरि पानी निकै ठुलो आएको छ। अहिलेको अवस्था जेसिबी नै खोलामा पसेर होइन ढुङ्गा बटुल्ने काम भइरहेको छ। नमस्कार। नमस्कार, तपाईँ कतिबाट हो?
नमस्कार। हजुर,
15 कि 5 को हो तपाईँ?
म उतादेखि आएको।
हजुर
म आएको, मेरो नाम अर्जुन राई, म आएको 12 क्षेत्रदेखि।
हजुर, ए बरा क्षेत्रबाट।
हजुर
ओहो, ल आज पहिलोचोटि कस्तो लागिरहेछ, कस्तो भइरहेछ आज?
हजुर हजुर, राम्रो, मलाई रमाइलो भइरहेको छ। साम्पाङको श्रमदानको लागि आएको। मेरो नाम अर्जुन राई हो।
हजुर,
म 12 क्षेत्र चचारा बैरबनदेखि आएको। म खुसी छ।
र आज पहिलोचोटि हो र पहिले हेरिराख्नु भएको थियो,
हजुर हजुर, पहिलो हो म। हजुर, मैले हेर्नु त पहिल्यै ठाउँहरू त हेरेको थिएँ।
आज आएर प्रत्यक्ष कस्तो हुँदो रहेछ?
हजुर हजुर, म यहाँ मलाई रमाइलो लाग्यो। हजुर,
कति वर्ष पुग्नुभयो?
मैले 70 पुगेको छु। हजुर
70 वर्षको उमेरमा होइन आज श्रम अभियानमा जोडिनु भएको छ।
हजुर हजुर हजुर, मलाई खुसी लागेको छ। हजुर, विकास, गाउँ विकास गर्ने, देश विकास गर्नेमा मलाई खुसी लाग्छ बाबु।
एकदमै है, इच्छा थियो, इच्छा थियो,
हजुर, यति हो। हजुर, मलाई इच्छा पनि थियो म यस्तो गर्ने, मलाई पुरा भयो।
आज पुरा भयो।
हजुर, मजै तपाईँको यस्तो मलाई खुसी लागेको, यस्तो विकास गर्ने मान्छे हेर्दाखेरि मलाई एकदम खुसी लागेको छ। हजुर,
तपाईँले कस्तो सोच्नु भएको थियो?
म एकदम हजुर,
तपाईँ आउनु त भएको थिएन होइन, तपाईँ आउनु त भएको थिएन, कस्तो सोच्नु भएको थियो?
मलाई एकदम खुसी लाग्यो। हजुर, मलाई खुसी लाग्यो, खुसी लागेको छ मलाई, बडो खुसी लागेको छ मलाई।
ल हस्, धन्यवाद है।
हजुर।
अहिले भर्खरै बरा क्षेत्रबाट आउनु भएको बुवासँग कुराकानी गरेँ। यो पानीले गर्दा आवाज त्यति मजाले सुनेन होइन, यति यो भिडभाड छ है, त्यही भएर पनि आवाज सुन्ने पुरै भएन। र अब चाहिँ भने म यो भागमा यति नै जानकारी दिँदै अर्को भाग चाहिँ माथिल्लोपट्टिको काम जोड्नेछु, हेर्दै गर्नुहोला है त। हेर्नु त,
त्यसलाई अझै परैसम्म पुऱ्याउनु सकिन्छ भने।